Sponsored by City Express Money Transfer.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, नेपालमा युवा उमेरका समूहका व्यक्तिहरू धेरै छन्। यति ठूलो जनसङ्ख्यालाई सम्बोधन गर्न सरकारले प्रभावकारी कार्यक्रमहरू ल्याउन सकेको छैन। ल्याइएका कार्यक्रमहरू पनि प्रभावकारी हुन सकेका छैनन्। यो समस्यालाई मध्यनजर गर्दै एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था चान्स फर चेन्जले मुलुकभित्रै युवाहरूलाई रोजगार बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
युवा राष्ट्रको त्यस्तो शक्ति हो जसको सहभागिताले समग्र राष्ट्रले काँचुली फेर्न सक्छ, विकासले गति लिन सक्छ अनि देश आर्थिक, सामाजिक एवं शैक्षिक रूपमा समृद्ध बन्न सक्छ। युवा शक्तिको सृजनात्मक सहभागिताले मात्र यो सम्भव छ। तर दुर्भाग्य, नेपालका अधिकांश सक्षम युवा विदेशी भूमिमा आफ्नो अमूल्य श्रम न्यून आम्दानीका लागि खर्च गरिरहेका छन्। अझ पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने दिन प्रतिदिन युवा पलायनको श्रृङ्खला बढ्दो छ। युवाका लागि भनेर नै विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू नेपालमा क्रियाशील छन्। परिवर्तनका लागि एउटा त्यस्तो अवसर लिएर आएको छ चान्स फर चेन्ज, जसले मुलुकभित्रै युवालाई रोजगार र उद्यमी बनाउन सक्छ। प्राकृतिक रूपमा सुन्दर नेपालको भविष्य किन यति धुमिल छ? मनमा आएको यही प्रश्नको खोजी गर्न ग्रेग बार्टन अर्थात् चान्स फर चेन्जका संस्थापक अध्यक्ष नेपाल आए।
30 years ago, when I first visited Nepal, I fell in love with Nepal and the Nepali culture and the Nepali people. And I was in my late 20s at that time, and I always had a desire and a passion to come back and develop a piece of work here. I decided to establish Chance for Change as a new international NGO 5 years ago. Currently, we work in the UK, we work in Malawi in Africa, and we work here in Nepal. So in order to understand what the challenges and the issues are for Nepali people and the Nepali culture,
chance for चेन्जले नेपाल मात्र होइन, बेलायत, अफ्रिका लगायतका देशमा पनि काम गरिरहेको छ। ती देशमा काम गर्दाका अनुभव त छँदैछ, उनले नेपालमा भने नेपालकै माटो सुहाउँदो कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँका सङ्घ संस्था, युवा समूह लगायतसँगको छलफलबाट कार्यक्रम लागू गर्ने तयार गरे र यो क्रम विगत 5 वर्षदेखि निरन्तर जारी नै छ।
when I first started doing the research to establish Chance for Change here in Nepal, I thought it was important to come and listen to people. So I organized and arranged over a period of time about 150 meetings with all the big organizations, Save the Children Fund and International Red Cross, and all the small organizations, the grassroots, local Nepali NGOs. And my intention was to come and listen and to understand what the issues were.
सुरुवातका दिनमा संस्थाले नेपालका विकट जिल्लाहरूमा आफ्नो युवामुखी कार्यक्रमहरूलाई लागू गर्यो, तर यही बीचमा आएको विनाशकारी भूकम्पपछि भने ग्रेग बार्टन अब निश्चित कार्यक्रमहरूका साथ अगाडि बढ्ने योजनामा छन्।
After 5 years of working here now in Nepal, we are now, particularly as a result of the earthquake, we are now starting to review and to look back over the 5 years that we've been here and to make an assessment as to whether or not the direction that we've been traveling in is the correct direction now. And we're looking to develop the next 5-year strategy.
विनाशकारी भूकम्पपछि नेपाल प्रतिकूल अवस्थामा अगाडि बढिरहेको छ।
देशका सबै सेवा सुविधाहरू काठमाडौँ केन्द्रित छन्। त्यसैले 75वटै जिल्लाका युवाहरू काठमाडौँमा अवसर सिर्जना गर्न भौतारिने गर्छन् अनि अन्तिममा विदेश पलायन हुन्छन्। पहिलो पटक नेपाल आउँदा आफूले त्यो अवस्था देखेकैले आफ्नो संस्था चान्स फर चेन्ज युवा जनशक्ति विकासका क्षेत्रमा कार्य गरिरहेको भनाइ छ ग्रेग बार्टनको।
I think one of the important things about Chance for Change is that we operate with passion and energy and high levels of energy. And having established my first NGO at the age of 18 and now I'm 60 years old, I'm pleased to be able to say that I still have the same passion and energy that I had when I was 18 to make a difference and put something back in. And I think for me, one of the key important issues that became that I saw when I first came here was that certainly many young people aspire to come in from different parts of Nepal into Kathmandu. So there's a huge influx of young people. And of course that increases the pressure on Kathmandu itself and the infrastructure and the housing and living conditions. And also, I think beyond that, there's also, particularly for young people, this desire to think about moving out of Kathmandu and out of Nepal and working abroad. And obviously, there are many young people who take work overseas in Dubai and Doha and different places.
युवा शक्तिमा नै स्पष्ट दृष्टिकोण हुन्छ, जोस जाँगर हुन्छ अनि केही गरौँ भन्ने उत्कट चाहना पनि। तर कमजोर आर्थिक अवस्थाका कारण उनीहरू आफूले सोचेभन्दा फरक पेसा व्यवसाय अपनाउन बाध्य छन्। युवाहरूको त्यही अवस्थालाई मध्यनजर गर्दै चान्स फर चेन्जले युवाहरूलाई लक्षित गर्दै छात्रवृत्ति एवं लघु व्यापारको लागि सहयोग कार्यक्रम ल्याउन लागेको छ।
Strategy that we're developing, where our intention is to look at ways in which we can provide young people with funding for scholarships and apprenticeships. And I think that if young people have the vision and the belief that they can make a life for themselves and their young families here, then inevitably young people will stay and want to stay. And I think certainly most of the young people I've met in Nepal have a desire to stay here. They want to, they love their country and their people and their families. And I think there's no doubt that there's a heartfelt desire for young people to be in this country.
विगत 5 वर्षदेखि निरन्तर क्रियाशील चान्स फर चेन्जले विशेष गरी 18 देखि 30 वर्ष उमेर समूहमा रहेका युवा शक्तिको विकासको लागि काम गर्दछ। यो संस्था धेरै कार्यक्रम र क्षेत्रभन्दा पनि एउटै क्षेत्र युवा शक्तिको विकासको लागि प्रतिबद्ध रहेको छ।
I think our focus organizationally across three countries, we generally work with young people from the age of 18 to 30. That's our normal age range. Here in Nepal, we work below the age of 18. I'm not adverse to working beyond and with older people, but I think that it's also important, excuse me, when organizations develop work in a country like Nepal, that we have a clarity of purpose and that we don't spread ourselves across many different themes and many different projects, and I think it's important that we become the best in one or two areas of work. And so after 5 years of being here, I'm really keen that the staff team that we have here in Nepal,
झन्झटिलो प्रशासनिक प्रक्रियाका कारण अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई नेपालमा कार्य गर्न त्यति सजिलो नभएको अनुभव छ ग्रेग बार्टनको। तर आफूले सहज अनुभूति गरिरहेको बताउने बार्टन सामाजिक संस्थालाई मित्रको नजरले हेर्दै सहयोगी भावना विकास भएमा फन्ड रेजिङ गर्न हौसला मिल्ने बताउँछन्।
Certainly my time here, I spent huge amounts of energy and many hours over the course of my 2 years here, trying to maintain visas and organize visas. Sometimes visas were issued for only up to 6 months. And I think it's very challenging for international NGOs to work in that environment when actually we come here well-intended with real passion and energy to want to make a difference. And I think that it would be lovely and wonderful to think that at some point in the future, the path is made a little bit easier, because Certainly the international NGOs that I know do come here with very positive attitudes, very professional organizations with good energy. And I think that hopefully one day the course and direction will become a little bit smoother for us.
अध्यक्ष बाटनको 4 दशकभन्दा लामो ऊर्जाशील समय यही क्षेत्रमा क्रियाशील भएर बित्यो। झट्ट हेर्दा पत्याउन गाह्रो छ, तर उनी 60 वर्ष पुगिसकेका छन्। जीवनको बाँकी उमेर पनि युवा शक्तिको विकासमा खर्चिने उहाँको चाहना छ। नेपाली युवामा भएको जोस, जाँगर र कार्यप्रतिको लगनशीलताले प्रभावित छन् बाटन।
To identify good quality Nepali staff. I think there are lots of talented Nepali people. And for me, I have a real passion to encourage the next generation. I'm 60 years old now, and my mission now in my sort of final years of the international work, my mission is to motivate and inspire the next generation of young people to come into this area of work. I think it's a wonderful area of work. I've had 42 years working in this field. As I say, I still feel as strongly and as passionate about the work. And I want to pass that on to young Nepali people and to encourage them as well and to mentor them into this field. So for me, the cycle of working with young people in Nepal is a really important cycle.
संस्थाको आगामी रणनीति थप स्पष्ट र प्रभावकारी हुँदैछ भन्दै बाटन युवाहरूको हातमा सिधै पुग्ने गरी आफ्ना कार्यक्रम अगाडि बढाउने तयारीमा छन्। कार्यालय साधन मात्र हो, तर समाजसेवा गर्ने मन भए झोलामा ल्यापटप बोकेर समुदायसँगै हिँडेरै भए पनि परियोजना चलाउन सकिन्छ भन्छन् बाटन।
So for me, in developing this new strategy now, 5-year strategy, I'm looking to develop the way that Chance for Change works differently, and in a sense to put money directly into young people so that actually they are the sustainability outcome of our work. When I set up Chance for Change, I set it up as a cloud charity. So I don't have an office in the UK. My office is my suitcase, is my bag. And I have a laptop, and I work in a cafe, I work here, and I did that deliberately because I don't want to put money into buildings.
उनी भन्छन्, परिवर्तन गर्ने बेला यही हो। परिवर्तन गर्ने अवसर आज छ, भोलि नहुन पनि सक्छ। यही सोचले चान्स फर चेन्जको स्थापना भएको अध्यक्ष बाटनको भनाइ छ।
From this organization, Chance for Change, is that we are here in your country, not only to, I remember some years ago when I started looking at developing a piece of work here, back in the UK, people were saying to me, oh, you're going to go over there and show Nepali people how to do things. And I was saying, actually, I'm going to learn probably much more from Nepali people than I'm going to give them. And certainly that has been my experience. My experience has been that the culture here and the spirit of the people and the way that people operate from their heart, I think is a great lesson for people like myself and certainly people from the Western culture that I come from.
अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पहलले युवा शक्तिको विकासमा इँटा त थपिएला, तर राष्ट्रलाई आवश्यक युवा शक्ति निर्माणमा त्यस्ता संस्था एक्लैबाट अपेक्षा गर्नु असम्भव छ। यस्ता सङ्घ संस्थाले बसाइदिएको जगमा राज्यले इँटा थप्नुपर्छ। त्यसैले राज्यबाट नै युवा शक्ति विकासको लागि बिकाउ होइन, टिकाउ कार्यक्रम ल्याइनुपर्छ। अनि मात्र युवाहरू हाम्रो देशमा पनि अवसर छ है भन्ने कुरामा विश्वस्त हुन सक्छन्। फलस्वरूप प्रत्येक दिन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने युवाहरूको लामो लाइनमा कमी आउन सक्छ।
दर्शकवृन्द, नेपालमा युवा शक्ति 40% भन्दा बढिरहेका छन्। युवा विदेशिने क्रमलाई रोक्न नेपाली युवालाई आत्मनिर्भर बनाउने प्रयासमा विभिन्न कार्यक्रम सञ्चालन गरेर चान्स फर चेन्जले नमुना काम गरिरहेको छ। रगतले हामी सबैलाई जोड्छ भन्ने मूल नाराका साथ विश्व रक्तदाता दिवस नेपालमा पनि मंगलबार रक्तदान लगायतका विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। रक्तदानको महत्त्वबारे जनचेतना फैलाउँदै नेपाल रेडक्रस सोसाइटीले पनि देशभर यस अवसरमा विभिन्न कार्यक्रम गर्यो। मानव जीवन बचाउने रक्तदाताहरूको योगदान अमूल्य छ। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
रगत मानिसका लागि नभई नहुने तत्त्व हो। बिरामीका लागि जहिले पनि रगतको आवश्यकता परिरहन्छ।
कुनै पनि व्यक्तिलाई उपचारको क्रममा रगतको आवश्यक पर्यो भने स्वस्थ व्यक्तिबाट रक्तदान गराउनु बाहेक अर्को विकल्प छैन। मंगलबार विश्व रक्तदाता दिवस नेपालमा पनि रगतले हामी सबैलाई जोड्छ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। ल्यान्डस्टिनरको जन्मदिन 14 जुनको अवसरमा विश्व रक्तदाता दिवस मनाउन थालिएको हो। रक्तदानको महत्त्वबारे जनचेतना फैल्याउन र मानव जीवन बचाउने रक्तदाताहरूको योगदानप्रति कृतज्ञता व्यक्त गर्न यो दिवस मनाउने गरिन्छ। नेपालमा रेडक्रसको केन्द्रीय रक्त सञ्चार सेवाले विगतदेखि नै रगत सङ्कलन तथा वितरणमा उल्लेख्य भूमिका खेलेको छ। सेवाग्राहीलाई चाहिने सबै प्रकारको रगत दिन रक्त सञ्चार सेवा दिनरात नभनिकन निरन्तर लागिरहेको छ। रेडक्रसले मात्र नभएर अन्य सङ्घ संस्थाले पनि रगत सङ्कलन तथा वितरण गर्न पाउने सरकारले नीति बनाएकाले त्यो छलफलको विषय बन्नुपर्ने नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवा बताउनुहुन्छ।
रगतको सम्बन्धमा चाहिँ रगतको दायित्व चाहिँ सरकारले पनि बढी बोध गरेको चाहिँ हामीलाई आभास भइरहेको छ र गभर्मेन्टको तर्फबाट र इन्टरनेसनल पनि यसको स्ट्यान्डर्डाइजेसन गर्नुपर्ने कुराहरू र रेड क्रसको चाहिँ दायित्व त अब प्रारम्भकालदेखि अहिले पनि छ र अहिले चाहिँ अब जो नयाँ चाहिँ कन्सेप्टहरू सरकारको नीतिहरू पनि आइरहेको हुनाले अब त्यो अझै पनि एउटा छलफलको विषय, प्रगति गर्दै जाने विषय छ। तर दुई चारवटा कुराहरू चाहिँ हामीले अलि महत्त्वपूर्ण मान्नुपर्छ। अब त्यो के हो भने अब यो चाहिँ ब्लड ट्रान्सफ्युसन भनेको चाहिँ सामान्य रूपले ब्लड ट्रान्सफ्युसन मात्रै रूपले अब हेर्नु भएन, यसलाई बहुआयामिक किसिमले नै हेर्नु पर्यो।
सामान्य अवस्थाको एक स्वस्थ मानिसले हरेक 3 महिनामा रक्तदान गर्दा शरीरमा कुनै हानि नोक्सान नहुने चिकित्सकको भनाइ छ। रक्तदान आफैमा मानवीय र सम्मानित कार्य हो। रगत सङ्कलन तथा वितरण मात्र ठूलो कुरा होइन, गुणस्तरको समेत उत्तिकै खाँचो रहेको नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवा बताउनुहुन्छ।
अब एकरूपताको मात्रै एउटा कुरा चाहिँ अब बाँकी छ। अब गभर्मेन्टले चाहिँ अलि लिबरल पोलिसी चाहिँ गरेको छ। त्यो के हो भने ब्लड चाहिँ रेड क्रसले मात्रै सञ्चालन गर्नु पर्दैन, अरू कुनै निकायले पनि गर्न सकिने प्रावधान अहिलेको नयाँ नियममा छ। तर अब त्यो व्यवहारमा त्यसो गइसकेका छैन र गभर्मेन्टले पनि र हाम्रा सहयोगी सङ्घ संस्थाहरूले पनि यसमा सतर्कतापूर्वक नै हेरिराखेका छ र त्यो चाहिँ सञ्चालन गर्नु चाहिँ ठुलो कुरा भएन, तर त्यसको क्वालिटी र नियमहरूको चाहिँ एकरूपता र कमर्सियलाइजेसन अफ ब्लड हुन नदिने, अब यस्ता केही क्वालिटी कन्ट्रोलका कुराहरू छन्।
एकजना व्यक्तिले दान गरेको रगतले बिरामी वा घाइतेहरूको जीवन रक्षा गर्न सहयोग गर्दछ। त्यसैले पनि यसलाई मानवीय कार्यहरूमध्येको उत्कृष्ट कार्य मानिन्छ। यसैको निरन्तरताका लागि विश्व रक्तदाता दिवस मनाउने गरिएको केन्द्रीय रक्त सञ्चार सेवाका लेखा अधिकृत ईश्वरी पन्तले जानकारी दिनुभयो।
रक्तदाता दिवस मनाउनुको मूल कारण भनेको त रक्तदान गर्न सबैलाई उत्साहित गर्ने एउटा वातावरणको लागि हो र रक्तदान 18 वर्ष उमेर पुगे सँगसँगै रक्तदान गर्नुपर्छ। रक्तदानबाट दुईटा फाइदा हुन्छ, एउटा चाहिँ रक्तदान गर्ने व्यक्तिलाई पनि फाइदा हुन्छ र अर्को त्यो रगत पाउने व्यक्तिलाई पनि फाइदा हुन्छ भन्ने मूल सन्देश दिनलाई रक्तदाता दिवस मनाउनु।
रक्तदान नै जीवनदान हो। एउटा मानिसले दिएको रगतले अर्को मानिसको जीवन बाँचिरहेको हुन्छ। रगतको माग अनुसार केन्द्रीय रक्त सञ्चार सेवाले वितरण गरिरहेको छ। नेपालको कुल जनसङ्ख्याको जम्मा 2%ले मात्र नियमित रक्तदान गर्ने हो भने अहिलेको मागलाई सजिलै धान्न सकिने केन्द्रीय रक्त सञ्चार सेवाका लेखा अधिकृत ईश्वरी पन्त बताउनुहुन्छ।
होइन, सेवा त चलिरहेकै छ र माग पनि जे थियो हाम्रो त्यो माग त छँदैछ र त्यो माग अनुसार हस्पिटलबाट चाहिँ माग आउने र बिरामीको मान्छेले रगत लगाउने कामहरू त भइ नै रहेको छ। अहिले हाम्रो अनुसन्धान र हाम्रो चाहिँ अहिले अनुभवले के देखाएको छ भने हामीले नेपालमा 2%, नेपालको जनसङ्ख्याको 2% व्यक्तिहरूले मात्रै डोनेसन गरिदिनु भयो भने हामीलाई चाहिँ पर्याप्त हुन्छ।
स्थापना कालदेखि नै अनवरत रूपमा देशभर रगत सङ्कलन तथा वितरण गर्दै आइरहेको नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार सेवा बालकुमारीमा सरे पनि सेवाग्राहीलाई सहज तवरले कसरी सेवा दिन सकिन्छ भनेर निरन्तर रेडक्रस लागिरहेको छ।
दर्शकवृन्द, रक्तदान गर्दा स्वास्थ्यमा कमजोरी हुने होइन, रक्तदान गर्ने मानिसका स्वास्थ्य अन्यको तुलनामा झन राम्रो हुन्छ भन्ने कुरा आम मानिसमा बुझाउनु पर्ने आजको आवश्यकता छ। रक्तदान गर्नु भनेको अरूको ज्यान जोगाउनु मात्र नभएर आफूलाई चाहिएको बेलामा पनि सहज रूपमा निशुल्क रगत पाउनु पर्ने हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।